धनुषाको अवस्था के छ भनेर हामी जानकारी लिन्छौँ। जानकारी दिनका लागि हाम्रा टिभी जर्नलिस्ट घनश्याम मिश्र यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। घनश्याम,
हजुर बिना,
आज लकडाउनको तेस्रो दिन के छ त्यहाँको अवस्था, जानकारी गराउनुहोस् न।
यहाँलाई जानकारी गरौँ, खास गरेर तेस्रो दिन लकडाउनको धनुषामा बिहानैदेखि खास गरेर प्रहरीहरू विभिन्न चौकमा अन्य दिन जस्तै परिचालन भएको छ। तर आज बिहान प्रहरीहरूले खास गरेर धनुषा जिल्लामा जनकपुर धाम नगरपालिकाभित्रको कुरा गर्नु पर्दाखेरि व्यक्तिहरू जो अति आवश्यक सामग्री, खाद्य वस्तुहरू, दुधहरू लिन गएका व्यक्तिहरूलाई सम्झाइ बुझाइ तपाईँहरू छिटोभन्दा छिटो सामानहरू लिएर जानुहोस् भन्दै गरेको दृश्य सहजै हेर्न सकिन्थ्यो। त्यसपछि विभिन्न चौकमा प्रहरीहरू व्यापक रूपमा सशस्त्र प्रहरी र नेपाल प्रहरीका जवानहरू परिचालन गरिएको अवस्था छ बिना। र बिस्तारै जब सूर्य उदाउँदै गए र दिन बित्दै गए बिहान पखबाट, त्यसपछि पुनः लकडाउन आफ्नो स्वरूप ग्रहण गर्दै गएको अवस्था छ। र यति बेला गल्लीहरूमा खास गरेर जनकपुर धाम उपमहानगरपालिका विभिन्न सहायक सडकहरूभित्र व्यक्तिहरू आफ्नो घर अगाडि मास्क लगाएर उभिएको अथवा हिँडडुल गरेको सहजै हेर्न सकिन्छ। तर मुख्य सडकहरू, मुख्य चौक चौराहाहरू लकडाउन नै गरिएको अवस्था छ। प्रहरीहरूले सबैलाई सम्झाइ बुझाइ घर पठाउने क्रम जारी रहेको छ बिना। र समग्रमा भन्नुपर्दाखेरि जनकपुरको जुन अवस्था छ, लकडाउन तेस्रो दिन पुनः आज सफलतातिर उन्मुख छ र व्यक्तिहरूलाई सम्झाउने कार्य अझ जारी छ। तर पनि छिटफुट रूपमा गाडीहरू चलेको अथवा सडकमा, मुख्य सडकहरूमा प्रहरीलाई पन्छाउँदै गरेर एक सहायक सडकदेखि अर्को सहायक सडकसम्मको सदुपयोग गर्दै व्यक्तिहरू, केही व्यक्तिहरू भनौँ छिटफुट रूपमा उल्लङ्घन गरेको पाइएको छ लकडाउनको बिना।
घनश्याम, हिजोबाट एकजनामा थप एकजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ। यसलाई हेर्ने हो भने अब नेपालमा पनि यसको संक्रमण क्रमिक रूपमा फैलिँदै गएको बुझ्न सकिन्छ। यस्तै त्यहाँका मानिसमा चाहिँ कस्तो प्रभाव परेको छ अहिले?
व्यक्तिहरू अलिकता त्रसित छन् बिना। वास्तवमा व्यक्तिहरूमा कस्तो छ भने सन्तास एक प्रकारको छ, तर त्यो सन्तासले गर्दा पनि मान्छे सजग हुनुपर्छ भन्ने मनसाय बुझिएको छ। र खास गरेर धनुषा जिल्लाका विभिन्न पालिकाहरूले यति बेला सामाजिक सञ्जालहरूदेखि लिएर विभिन्नको प्रयोग गर्दै जनचेतनामूलक सोसल म्यासेजहरू रेडियोबाट, एफएमहरूबाट र सामाजिक सञ्जालको भरपुर सहयोग गरेर उहाँहरूले म्यासेज दिइराख्नु भएको छ। मान्छेहरूमा जो सचेत व्यक्तिहरू छन् उहाँहरूलाई खासै सम्झाउनु परेको अवस्था छैन। तर ग्रामीण इलाकाहरूमा धनुषा जिल्लाको पूर्ववर्ती क्षेत्र भनौँ, दक्षिणवर्ती क्षेत्र भनौँ, खास गरेर दक्षिणवर्ती क्षेत्रमा धनुषाको बोर्डर इलाका पर्छ, उतातिर अलिकता जनजागरणको अभाव छ। व्यक्तिहरूलाई थाहा हुँदाहुँदै पनि घर बाहिर निस्किने, ग्रुपमा बस्ने त्यस्तो अवस्था देखिएको छ बिना। र बिना म तपाईँलाई जानकारी गराउँ, यो प्रदेश दुईकै अवस्थामा जानकारी गराउँदाखेरि हिजो पनि हामी त्यो ठाउँमा पुगेका थियौँ, त्यहाँबाट लाइभ पनि गरेका थियौँ। र तपाईँलाई जानकारी गराउँ, मिथिला आयुर्वेदिक कलेज खास गरेर क्वारेन्टाइनको जुन अवस्था छ प्रदेश दुईको म यहाँलाई जानकारी गराउन चाहन्छु। मिथिला आयुर्वेदिक कलेज नगराइन नगरपालिका धनुषामा बेड क्षमता 40 वटा छ, काम सम्पन्न चाहिँ 20 वटाको भइसकेको छ। तर यहाँलाई जानकारी गराउँ, खास गरेर क्वारेन्टाइनको लागि जुन मिथिला आयुर्वेद कलेज नगराइनलाई छुट्याएको छ नगराइन नगरपालिकाभित्र, त्यहाँ अहिले पनि खास गरेर उपकरणहरू र डाक्टरहरू टिम पुगेको अवस्था छैन बिना। त्यसै गरी मणिपाल जनकपुरलाई पिडारी चौकमा छ, वडा नम्बर 13मा, त्यहाँ पनि बेड क्षमता 150 छुट्याइएको छ, काम सम्पन्न 0 देखाइएको छ। त्यहाँ काम सम्पन्न हुन अझै बाँकी छ, न उपकरण छ, न डाक्टर छ, न बेड छ र काम भइरहेको भने जानकारी हामीलाई प्राप्त भएको छ। त्यसै गरी तपाईँले जानकारी गरौँ, सशस्त्र प्रहरी बल बर्दिवास महोत्तरीमा बेड क्षमता 25 छ, काम सम्पन्नको 25 वटैको काम सम्पन्न भइसकेको हामीलाई जानकारी प्राप्त भएको छ। हिजो साँझ हामीले डाटा लिँदाखेरि यो जानकारी प्राप्त भएको छ बिना। त्यसै गरी प्रहरी अस्पताल सिराहाको कुरा गर्छु म, बेड क्षमता 25 वटा छ, काम सम्पन्न 25 वटाकै भइसकेको छ। यो क्वारेन्टाइनको कुरा गर्दैछु बिनामा। त्यसै गरी नारायणी अस्पताल पर्सामा बेड क्षमता 40 वटा र काम सम्पन्न 40 वटाकै भइसकेको हामीलाई जानकारी प्राप्त भएको छ बिना। र मुख्य रूपमा धनुषा जिल्लाको ग्रामीण क्षेत्रमा अझै प्रहरी परिचालन, प्रहरीहरूको परिचालन चाहिँ खासै देखिएको छैन र त्यहाँ भएका जनप्रतिनिधिहरूले त्यहाँका व्यक्तिहरूलाई सम्झाइ बुझाइ अथवा कसरी कन्ट्रोल गर्ने त्यो चाहिँ खाँचो देखिएको छ। यो चाहिँ कमी कमजोरीहरू अझ लकडाउनको व्यवस्थामा नगरभित्र, शहरी क्षेत्रभित्र त परिपालन भएको देखिएको छ, छिटफुट मात्रै चाहिँ प्रयोग नभएको अथवा त्यसका पालना नभएको देखिन्छ। तर गाउँमा तपाईँ जानुभयो भने गाउँतिर प्राय यो सहजै 4 जना 5 जना बसेको अथवा मास्क प्रयोग नगरेको अथवा हिँडडुल।
गाउँमा सचेतना स्वरूपका कार्यक्रमहरू केही गरिएका छन् कि छैनन्? गाउँ त्यहाँका सम्पूर्ण स्थानीयवासीहरूलाई लकडाउन भनेको के हो त्यसको विषयमा जानकारी नहुन पनि सक्छ। यस विषयमा जनचेतना फैलाइएको छ कि छैन?
वास्तवमा गाउँपालिकाहरूको प्रमुख र स्थानीय सरकारहरूको प्रमुख दायित्व हुन जान्छ। त्यस्तोमा रेडियोहरूबाट सोसल म्यासेज त थ्रु आउट गरिएको छ, छोडिएको छ, तर त्यो सोसल म्यासेजले गर्दा मात्रै पनि सम्भव हुँदैन। मलाई लाग्छ यस विषयमा जनप्रतिनिधि र स्थानीय प्रशासनले जबसम्म सहकार्य गर्दैन, वडा अध्यक्षहरूज्यूहरूलाई पनि यसमा सक्रिय हुनुपर्छ। उहाँहरूको मार्फत प्रत्येक घरसँग रिलेटेड हुन्छ, उहाँहरूको को कुन घरको व्यक्ति हो, कसको नम्बर कति हो।
घनश्याम, सोसल म्यासेज पठाइएको छ भन्नुभयो, म्यासेज सबैले पढ्न पनि नसक्लान् गाउँका त्यहाँका स्थानीयवासीहरूले।
हजुर बिना,
यस विषयमा जस्तै अब काठमाडौँमा माइकिङ गरेर सूचना फैलाइरहेको छ भने त्यहाँ चाहिँ त्यस्तो केही कार्य भएको छैन अहिलेसम्म?
बिल्कुल बिल्कुल बिना। वास्तवमा माइकिङको कार्यहरू सहरमा चाहिँ देखिएको छ। खास गरेर जनकपुरधाम उपमहानगरपालिकाको 25वटा वडाहरूमा चाहिँ त्यो माइकिङ भइरहेको, ई रिक्सामा गएको हामीले पनि सहजै हेरेका छौँ। र 25वटा वार्डभन्दा पनि ग्रामीण क्षेत्र धनुषाको ठुलो क्षेत्र छ धनुषा जिल्लाको बिना, र धनुषा क्षेत्रको पूर्ववर्ती क्षेत्र खास गरेर रुकुम रोल्पा नै नाम दिएको हुन्छ। वर्षायाममा उतातिर गाडी जाने पनि अवस्था छैन। पछिल्लो समय स्थानीय सरकार भएपछि सडकहरू बनेको छ। त्यस्ता ग्रामीण इलाकाहरूमा यद्दु कोहाको म कुरा गर्न चाहन्छु, शहीद नगरपालिकाको कुरा गर्न चाहन्छु, अन्य पनि छन्, खजुरी चन्हाको कुरा गर्न चाहन्छु, सघाडाको कुरा गर्न चाहन्छु। त्यस्ता क्षेत्रहरूमा ग्रामीण इलाकाहरूमा अझै पनि स्थानीयहरू जागरुक नभएको अवस्था छ बिना। र मलाई लाग्छ यस विषयमा सरकारवाला निकाय गम्भीर हुनुपर्छ। नभए जसरी वैदेशिक रोजगारीको जाने सिलसिलाको कुरा गर्ने हो भने नेपाल अधिराज्यमै धनुषा जिल्ला 1 नम्बर स्थानमा पर्छ, महोत्तरी त्यसरी गरी नै पर्छ। त्यो कारणले गर्दा वैदेशिक रोजगारीको सिलसिलामा गएका व्यक्तिहरू अथवा भारतमा पनि पुगेका व्यक्तिहरू पछिल्लो समय लुकीछिपी वा विभिन्न विमानको प्रयोग गरेर नेपाल आइसकेको अवस्था छ। र उहाँहरू एउटा गम्भीर कुरा के छ भने जुन व्यक्तिहरू पछिल्लो समय यो आजभन्दा एक हप्ताभित्र जो जो व्यक्तिहरू आउनु भएको छ उहाँहरू डराइराख्नु भएको अवस्था छ। उहाँहरूसँग एक्सेस स्थानीय प्रशासन प्रयास गर्दैछ पुग्ने, तर समस्या के छ भने उहाँ जुन व्यक्तिहरू आइराख्नु भएको छ उहाँहरू पनि लुकाइराख्नु भएको छ। उहाँ आफ्नो आफन्तकोमा गएर कोही बसिराख्नु भएको अवस्था छ र त्यो व्यक्तिहरूको खोजी कार्य भइरहेको छ बिना। तर समस्या के छ भने मुख्य रूपमा जनचेतना नै हो। मुख्य रूपमा हामीले सजग भएर, हामीले जिम्मेवार भएर अझ पनि प्रस्तुत हुने बेला चाहिँ छ र त्यसमा चाहिँ कमी कमजोरी देखिएको छ ग्रामीण इलाकामा बिना।
घनश्याम, धनुषामा चाहिँ अहिलेसम्म त्यस्तो सङ्क्रमणको आशंकामा परीक्षणका लागि गएका व्यक्तिहरूको अहिलेसम्मको तथ्याङ्कलाई हेर्ने हो भने कति जति छ सङ्ख्या?
वास्तवमा बिना पछिल्लो समय जुन खास गरेर दुबई हुँदै कतार एयरलाइन्सबाट नेपाल भित्रिएका मान्छेहरूको लिस्ट हेर्ने हो भने, चेकलिस्ट हेर्ने हो भने सङ्ख्या तपाईँको झन्डै 11-12 जना व्यक्तिहरू, 11 जना धनुषाको र त्यसै गरी 9 जना 10 जना महोत्तरीको व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको पहिचान भइसकेको अवस्था छ र प्रहरीहरू उहाँहरूको स्वास्थ्य अवस्था के छ, उहाँहरू कहाँ हुनुहुन्छ भनेर सम्पर्क गर्दैछ। हिजो मात्रै तपाईँले जानकारी गरौँ, प्रादेशिक अस्पताल जनकपुरको पनि बिजोग छ। त्यहाँ खास गरेर सामाजिक अभियन्ता सरोज रायज्यूले केही व्यक्तिहरूलाई राति कलेक्सन गरेर स्थानीय प्रहरीको सहयोगमा प्रादेशिक अस्पतालमा पुग्दाखेरि त्यहाँ सामान्य चेक जाँच गर्ने जुन उपकरणहरू हुन्छ, कोरोना टेस्टको कुराहरू गर्नु पर्दाखेरि त्यहाँ विभिन्न उपकरणहरूको जुन आवश्यकता पर्छ, जुन गाउनको आवश्यकता पर्छ, जुन ड्रेसको आवश्यकता पर्छ, लाउने मास्कको आवश्यकता पर्छ, त्यस्ता उपकरणहरू पनि नरहेको अवस्थामा डाक्टर स्वयं पनि डराइरहेको अवस्था छ। प्रादेशिक अस्पतालका मेसु डाक्टर नागेन्द्र यादवसँग हाम्रो हिजो मात्रै कुरा भएको थियो। उहाँले पनि खास गरेर जुन रूपमा सरकारले उपकरणहरू दिनुपर्ने थियो, जस्तो सेवा सुविधा दिनुपर्ने थियो, त्यो अवस्था नरहेको बेलामा चिकित्सक समेत डराइरहेको अवस्था छ बिना। र यो कुरा सत्य हो। सामाजिक अभियन्ता सरोज रायजी स्वयं पनि आफ्नो सामाजिक सञ्जालमा फेसबुकमा लाइभ पनि गर्नुभएको थियो र हामी उहाँलाई फलो गर्दैछौँ कि विभिन्न व्यक्तिहरू जो बाहिरबाट आएका छन् त्यस्ता व्यक्तिहरू प्रादेशिक अस्पतालमा जाँदाखेरि प्रोपर उपचार भइ नदिने, डाक्टर उपलब्ध नभइदिने, भए पनि डराउने, यी कारणहरूले गर्दा पनि पहिचान भए पनि कहाँ ती व्यक्तिलाई राख्ने? क्वारेन्टाइन छ, नाम मात्रको लागि छ, डाक्टर छैन, उपकरण छैन, कहाँ राख्ने? यी यावत समस्याहरू, यावत प्रब्लमहरू देखा परेको अवस्था छ बिना।
के भन्छ त स्थानीय प्रशासन यस विषयमा?
स्थानीय प्रशासनलाई भन्दा पनि महत्त्वपूर्ण जिम्मेवारी सरकारको हुन्छ। सरकारले नीति बनाउनेदेखि लिएर सरकारले पैसा परिचालन गर्नेदेखि लिएर फेसिलिटेट गर्ने काम स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको छ। र एउटा महत्त्वपूर्ण कुरा म बिना भन्नै पर्ने हुन्छ, स्थानीय सरकार, प्रदेश सरकार र खास गरेर सङ्घीय सरकार बीचको जुन तालमेल हुनुपर्ने यति बेला, जुन सहकार्य हुनुपर्ने यति बेला, त्यो चाहिँ बिल्कुलै देखिएको छैन। यदि त्यो भइदिएको भए आजको डेटमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार बीच समन्वय र सहकार्य राम्रो वातावरण भइदिएको भए, समन्वयको अभाव नभइदिएको भए यतिखेर उपकरणहरू पुग्थे होला। मलाई लाग्छ केही न केही कुनै न कुनै रूपमा एउटा व्यवस्थित रूपमा केही न केही सञ्चालन हुन्थ्यो होला। त्यो चाहिँ अवस्था धनुषाको केसमा, प्रदेश नम्बर 2 को केसमा अलिकता समस्या देखिएको छ। बिना।
हस् त, जानकारीका लागि धन्यवाद। घनश्याम हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट धनुषाबाट घनश्याम मिश्र, उहाँले हामीलाई जानकारी गराउनु भएको छ। अहिले क्वारेन्टाइनहरूको केही व्यवस्था गरिएको छ। महोत्तरीमा 25वटा बेडको तयारी अवस्था छ र प्रहरी हस्पिटलमा पनि 25वटा बेडको व्यवस्था गरिएको छ भनेर हामीलाई जानकारी दिनुभएको छ। र धनुषामा प्रादेशिक अस्पतालमा अहिले खासै स्वास्थ्य सामग्रीहरूको चाहिँ अभावै रहेको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। र यस विषयमा चाहिँ यति बेला सरकार एकदमै जागरुक हुनु पनि जरुरी देखिन्छ, तर यति बेला त्रसित हुनुभन्दा पनि बढी हामी सम्पूर्ण आम नागरिक चाहिँ सचेत हुनुपर्ने चाहिँ देखिन्छ।